अब हामीले पनि सुनिहाल्यौँ। अनि यो किन धेरै परिवर्तन भइरहेको छ भन्दाखेरि मलाई लागेको कुरा चाहिँ यो धमिलो पानीमा माछा मार्ने प्रयास धेरै नै हुन्छ, अनि त्यसले गर्दा धमिलो पानी धेरै हल्लाइराख्नुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ जब सार्वजनिक नीति फुत्किएर दलालको हातमा पुग्छ तब चाहिँ मुलुकको शासकको प्रबन्धनमा राजनीतिक रङ हराएर चाहिँ जान्छ भन्ने चाहिँ मलाई भित्र लागेको कुरा अहिलेसम्म बुझाइ। अब उहाँलाई अब आउनु भएको छ, उहाँलाई एउटा कविता सुनाएर पठाउँ भनेर साथीले एकचोटि ताली बजाइदिउँ न त। ल, स्पेसली तपाईँको लागि र साथीहरूको पनि लागि। फुलको पराग एउटा अक्षर पाएँ। यो मैले दार्जिलिङ बस्दा लेखेको, दार्जिलिङ त्यति बेला म घुम्नु जाँदाखेरि लेखेको।
वैदेशिक।
फुलको पराग एउटा अक्षर पाएँ, एक छेसका ढुङ्गा र एक चिम्टी माटो पनि मेरो हातमा आएर अक्षरहरू नै भइदिए। यो भुइँ फुट्टा है, यसको कुनै उयो हुँदैन, शब्दमा मात्रै ध्यान दिनुपर्छ। सुन्नुभयो नि, फुलको पराग एउटा अक्षर पाएँ, एक छेसका ढुङ्गा र एक चिम्टी माटो पनि मेरो हातमा आएर अक्षरहरू नै भइदिए। अनि यी अक्षरहरूलाई एक थोपा पसिना र एक थोपा आँसुले मुछेर एउटा शब्दको आकृति दिएँ र मेरो सासको गन्ध हालेर मेरो स्वरको तरङ्गसित छोडिदिएँ। अब तपाईँहरूले प्राप्त गर्नुभयो कहाँ कहाँ पुग्यो त्यो, अब सुन्नुहोस् कुन कुन ठाउँ पुगेछ। मबाट छुटेपछि त्यो शब्द पुरै डुलन्ते भयो, जता गयो त्यसकै भयो, जोसित बस्यो उसकै भयो, तर अडिएर कतै बस्न सकेन। अचेल त्योसित मेरो कतै भेट भइहाले तापनि त्यसले मात्रै चिन्छ मलाई, म राम्ररी चिन्दिनँ त्यसलाई। त्यसले कहिलेकाहीँ बोलाउँछ मलाई, तर त्यसको स्वर निकै भिन्दै भएको छ र भिन्दै भइ नै रहन्छ। कस्तो भएछ फेरि हेर्नुहोस् है। एकपल्ट सोधेँ त्यसलाई, त किन यसरी बदलिरहन्छस् हँ मेरो शब्द भनेर म प्रश्न गर्छु। त्यस बेला ठाडै जवाब दियो, अरे तिमी चाहिँ किन बदलिन चाहँदैनौ? के तिमीलाई आफूलाई कहिले नबदलिने भगवान् सम्झेको हो भनेर म प्रश्न गर्छु। उसले भन्छ, बदलिरहनुमा त आनन्द छ, बदलिरहनुमा त गति छ अनि जीवन छ, बुझ्यौ भनेर भन्छ। हुन्छ, हस्, धन्यवाद। यो बालकप्रति।
धन्यवाद सरलाई। कविता।